F minus GCD of period comma F चाहिँ less than or equals to deadline भयो भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यो फ्रेम साइजलाई चाहिँ एक्सेप्ट गर्ने, एक्सेप्ट फ्रेम साइज।
GCD of period F चाहिँ टूको होइन?
अब हेर्दै जाउँ है त। अब 4T1 period भनेको 4 छ, डेडलाइन भनेको 1 छ,
होइन, पिरियड र एक्जिक्युसन डेडलाइन चाहिँ 4।
डेडलाइन भनेको 1 होइन, period equals to deadline equals to 4 छ होइन। अब के निकाल्नु पर्यो भन्दाखेरि चाहिँ अब दिएको यो अगाडिको फ्याक्ट, यो अगाडि जुन चाहिँ यफ निकाल्यो नि 2 4 5 10 20, यिनीहरू पालै पिलो हाल्दै लानु पर्यो। सुरुमा टूको लागि T1को लागि गऱ्यो होइन। अब के हुन्छ त हेरौँ है त, 2 into 2 minus GCD of 4 comma 2 हुने भयो।
P भने
यो निकाल्दा 4 माइनस 4 र 2को जिसिडी 2 हुन्छ होइन, 2 which is equals to 2 आयो होइन। 2, यो 2 भनेको के हो त, यो 4 भन्दा सानो हो नि, त्यस भएर एक्सेप्ट गर्ने भयो। एउटालाई एक्सेप्ट भयो है, एउटालाई मात्र एक्सेप्ट भएर हुँदैन, यो सबै यो T1 T2 T3 T4लाई accept भयो भने मात्र यो फ्रेम साइज चाहिँ एक्सेप्ट हुन्छ। 4 T2 गऱ्यो, T2को लागि पिरियड र डेडलाइन भनेको 5 छ। हाम्रो फर्मुला भनेको के छ त, 2 एस्ट्रिक यफ, यफ भनेको 2, 2को लागि निकालिएको त्यहाँ 2 minus GCD of 5 comma 2, 5 र 2को जिसिडी भनेको 1 भनेपछि 4 माइनस 1 यो भनेको 3 which is less than or equals to 4 भनेपछि यो पनि एक्सेप्ट भयो।
4 पो राख्ने हो, 5 होइन?
Less than deadline 5, deadline 5 भनेपछि लेस देन 5 छ। अब 4 T3, T3लाई हेर्दा पिरियड र डेडलाइन भनेको 20 छ भनेपछि 2 asterisk 2 minus GCD of 20 comma 2 यो भनेको 4 माइनस 2 यो भनेको 2, यो भनेको त 20 भन्दा सानो भयो, यो पनि एक्सेप्ट भयो। अब 4 T4 निकाल्दा पिरियड र डेडलाइन भनेको 20 छ भनेपछि यो नै हुने भयो, यो पनि एक्सेप्ट हुने भयो होइन। भनेपछि एउटा फ्रेम साइज भनेको 2 चाहिँ एक्सेप्ट भइसक्यो। अब अरू पनि चेक गर्नुपर्छ। अब अरू 4को लागि हेर्ने है।
फेरि
अब F equals to
these all constraints are satisfied by F equal to
A भन्नाले
4को लागि
4 only required. यहाँ यस्तो भनिरहेको छ त नि, these all constraints are satisfied by f equal to 2 only, so required फोरको लागि एउटा मात्रै एक्सेप्ट भएन कि सबै रिजेक्ट गरिदिने।
सबै राख्नु पर्यो, फ्याक्टरहरू सबै छिराएर।
4 T1 गर्यो, पिरियड भनेको 4 छ, डेडलाइन भनेको पनि 4 नै छ भनेपछि 2 into 4 minus GCD of 4 comma 2, 4 2 जा 8, 8 माइनस 2 भनेको त 6 आयो, which is greater than or equals to 4 भनेपछि T1कै लागि रिजेक्ट भइसक्यो। T1कै लागि रिजेक्ट भइसक्यो भनेपछि 2 2 मिलोस्, T3 मिलोस्, T4 मिलोस्, हामीलाई मतलब भएन। एउटाको लागि रिजेक्ट हुने बित्तिकै यो फ्रेम साइज रिजेक्ट भयो भनेपछि फ्रेम 4 रिजेक्टेड भनेपछि बाँकी पनि रिजेक्टेड हुने भयो। त्यसो भएर 2 मात्र हुने भयो क्या।
अब।